के तपाईहरुलाई थाहा छ नेपालमा फागु पूर्णिमा अर्थात होली पर्व किन मनाइन्छ? यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट बक्समा थाहा छ लेख्नुहोला, तर तपाईहरुलाई थाहा छैन भने यसको जानकारी म तपाईहरुलाई दिनेछु। सबैभन्दा पहिला सम्पूर्ण नेपालीहरूलाई फागु पूर्णिमाको धेरै धेरै शुभकामना। ह्याप्पी होली। दानवतामाथि मानवताको विजय भएको खुसियालीमा नेपालीहरूले विभिन्न रंगहरूले होली पर्व मनाउने गर्छन्, जसलाई रंगहरूको पर्व भनिन्छ। एक आपसमा भएको शत्रुता भुलेर खुसियाली मनाउँदै रंगहरू छ्यापाछ्याप गरेर होली मनाउने प्रचलन छ। खास गरी होली पर्व हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्छन्। यो पर्व भने विशेषतः भारत र नेपालमा मनाइने गरिन्छ। यो पर्वमा विभिन्न रंगहरू एकअर्कालाई लगाउने र खुसियाली साटासाट गर्ने चलन छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एक अर्कामाथि फाल्ने चलन छ। भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एकअर्कासित मिल्ने गर्छन्। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडिएर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म गर्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनको रूपमा होलीको पर्व सुरु भएको मानिन्छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा गरिएको छ। भगवान श्रीकृष्णलाई दूध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनको रंगीन उत्सव मनाएको पनि इतिहासले बयान गरेको छ। त्यसकारण नेपालमा पनि नेपालीहरूले होली पर्व खुसियालीका साथ मनाउने गरिरहेका छन्।